उता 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 फर्किनु आयो मेरो भाइ, नेपालको सपुत छोरो। यो मान्छेको हरेक कार्यहरू केही दूषित मन भएका, केही कुरीति कुसंस्कार भएका व्यक्तिहरूले मात्रै गाली गर्छ। के बिगारेको छ यो मान्छेलाई गाली गर्नुपर्ने, लगाउनु पर्ने, भगाउनु पर्ने? दुःख परेका मान्छेको आवाज बोलिरहेछ, असहायको सहयोग गरिरहेछ, न्याय नपाउनेको न्याय दिलाउनुको लागि पहल गरिरहेको छ। त्यस्तो व्यक्तिलाई पनि गाली गर्छन्। गाली नगर्नुहोस् है अब है। I love you baby.
Love you दाइ, thank you so much.
रवि दाइ केही दुई चार शब्द दाइको लागि जाओस् न।
किरण दाई मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण मान्छे हो। किनभने म पहिला विदेश जानुभन्दा अगाडिदेखि नै हामी दुवैजना एकअर्काको टप 10मा पनि टप 5 भित्र पर्ने मान्छे।
Top 5 भाइ पनि अझ घटेर 3मा आयो, म चाहिँ 3मै ल्याइसकेँ। तिम्रो पर्सनालिटी जति माथि माथि जान्छ मन त्यति।
अनि विशेष महत्त्व छ किरण दाईको र मेरो सम्बन्ध धेरै लामो सम्बन्ध, दाई साथी भनिन्छ नि, किरण दाई मेरो दाई साथी हुनुहुन्छ, अभिभावक जस्तो मान्छे।
दाइ sir,
मैले आफू नेपालमा भएको कुनै पनि बेलामा किरण दाईको बर्थडे चाहिँ मिस गरेको छैन। र तपाईँ जस्तो एनर्जेटिक मान्छे, तपाईँ जस्तो एकदम सकारात्मक सोच भएको मान्छे कलाकार हुनु यसै पनि खुसीको कुरा। झन् मेरो यति नजिकको मैले असाध्यै रेस्पेक्ट गर्ने र मलाई पनि तपाईँले आफ्नो भाइ जसरी माया गर्ने भने झन् त्यो जस्तो गर्वको कुरा केही पनि छैन। जुग जुग बाँच्नु होला दाइ, धेरै धेरै तपाईँलाई धेरै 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 जन्मदिनको शुभकामना छ।
thank you, thank you बाबु।
त्यो तपाईँ दुईजना पहिलोचोटि भेट्दाखेरि एकचोटि भेट्दाखेरि भन्ने चाहिँ के हो रवि दाइले उहाँलाई?
गीत सुनाइदिनु।
कतै भेटियो एक्कासी भन्दै थियो।
त्यो पछि गरौँ, अहिले चाहिँ तपाईँलाई उहाँलाई शुभकामना धेरै धेरै।
आइज रवि, रवि, तिमी मेरो क्यामेरामा चाहिँ कैद भइदिनुहोस् बाबु।
हजुर हजुर किरण दाइ आएँ दाइ आएँ।
तिमी एक आइदिनै पर्यो। ए बबी
किरण दाइले एकछिन बोलाउनु भयो। डाइरेक्टर साहब यहाँ साथीको डाइरेक्टर
सबै आउने गर्छ।
सुरवीरजी आराम हुनुहुन्छ? नमस्ते। एकदम राम्रो कलाकार है सुरवीरजी, धेरै राम्रो कलाकार। भाइ त्यसो यार आफ्नो ठिक छ। किरण दाइ लियो हामीले।
फरक फरक विचार।
तपाईँ धेरै राम्रो कलाकार, धेरै राम्रो।
मैले फिल्मको नाम एनाउन्स गरेँ नि अहिले, दाल भात।
के दाइ
त्यो भेट आइहाल्यो। मासुको दाल, मुगको दाल, फर्सीको मुन्टा,
यो नामको एउटा किरण दाइ चादरा भन्ने नामको ठुलो इतिहास छ।
त्यो मैले भन्नु पऱ्यो नि, मैले बाबु एक सेकेन्ड, एक सेकेन्ड।
एउटा उसको गीत भन्ने कुरा त्यसको नाम
भाइ एक शब्दमा सिधा कुरामा चाहिँ किरण केसी कस्तो व्यक्तित्व?
अघि भन्नु भइसक्यो।
भनिसकेँ मैले, भने एकदम एकदम राम्रो, धेरै राम्रो मान्छे, धेरै राम्रो। त्यही भएर म किरण दाईले बोलाएको ठाउँ, किरण दाई भएको ठाउँ आफूले भ्याएसम्म, आफू काठमाडौँमा रहेसम्म म आउँछु नै आउँछु।
प्रायोरिटीमा राख्छ
हाम्रो विशेष सम्बन्ध छ त्यो कला, त्यो यो टेलिभिजन आर्टभन्दा
कसैले कसैले सकिँदैन। धेरै माथि, धेरै माथि।
दीर्घायु, दीर्घायु शुभकामना।
जय हो। अब जाउँ जय दैचिउरा।
गोर्खा दक्षिण बाहु चौथो, हाँस्ने पुरपुरो र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट थुप्रै सम्मान पाइसकेका तपाईँ श्री सन्तोष पन्तज्यूलाई यहाँले आफ्नो जीवन अवधिभर नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको कदरस्वरूप नगद रु 10,000 सहित यो सम्मानपत्र हृदयदेखि नै अर्पण गर्दछु। आगामी दिनमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सफल जीवन, कला र पत्रकारितामा निरन्तर प्रगतिको साथै समाजसेवी भावले देश जनताप्रति समर्पित रहनुहुनेछ भन्ने हार्दिक कामना गर्दछु। कलाकार किरण केसी, ए राता मकै, 2075 असार 3 गते शुक्रबार। र।
यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली हास्य व्यङ्ग्य क्षेत्रका शिखर पुरुष आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको हातबाट, बाहुलीबाट यो सम्मान पत्र हस्तान्तरण हुँदैछ। एकचोटि सबैले हात खाली नराखिकन जोरदार तालीको आवाज पनि हामी करतल तालीको साथमा उहाँलाई थप यसलाई जीवन्तता प्रदान गर्दैछ। यो तालीले, ताली यस्तो चिज हो जसले जीवन प्रदान गर्छ, जीवन्तता दिन्छ। र अब यसपछि पत्रकारिताको क्षेत्रबाट चलचित्र पत्रकारिता, रङ्ग पत्रकारिता, कला साहित्यको क्षेत्रलाई योगदान पुर्याउनुभएका, दुई दशकभन्दा लामो पत्रकारिताको अनुभव अगाडि सँगालिसक्नुभएका र समाज सेवा सँगसँगै साहित्य सेवा र कलाको सेवा गर्नुभएका व्यक्तित्व कामना ग्रुप, त्यसै गरी नेपाल समाचार पत्रमा पत्रकारितालाई कर्मक्षेत्र बनाएर अगाडि बढ्नुभएका पत्रकारिता क्षेत्रकै अग्रज व्यक्तित्व आदरणीय विदुर गिरी दाईलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म विदुर गिरीज्यू सम्मानित व्यक्तित्व अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। स्वर्गीय हजुरबुमा हृदय कुमारी केसी, स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्णेल दुर्गा बहादुर केसी, स्वर्गीय आमा इन्द्र कुमारी केसीको सम्झनामा सम्मान पत्र। नेपाली कला साहित्य र चलचित्र पत्रकारिताको माध्यमद्वारा विगत 3 दशकदेखि निरन्तर रूपमा सक्रिय एवं नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईले गरिरहनु भएको अनवरत साधना स्तुत्य र वन्दनीय छ। दाइ एकैछिनपछि हामी हस्तान्तरण गरौँ कि किरण दाइ? अहिले एकछिन दाइको अनुहार मात्रै अगाडि प्रदर्शन गरौँ। नेपाली कला साहित्य र चलचित्र पत्रकारिताको माध्यमद्वारा विगत 3 दशकदेखि तपाईले निरन्तर रूपमा सक्रिय रहनुभएको नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईले गरिरहनु भएको अनवरत साधना स्तुत्य र वन्दनीय छ। 2047 सालबाट साप्ताहिक गतिविधिमा चलचित्र र रङ्गकर्म सम्बन्धी स्तम्भ लेखन सुरु गरी चलचित्र पत्रकारितामा पाइला टेक्नु भई 2 कार्यकाल चलचित्र पत्रकार सङ्घको केन्द्रीय अध्यक्ष समेत भएर हाल नेपाल समाचार पत्र दैनिकको समाचार सम्पादक तथा कामना सिने मासिकको सम्पादक भई काम गर्नुभएका तपाईँ यो देशको एक सफल चलचित्र पत्रकारको रूपमा आफूलाई स्थापित गर्दै चलचित्र पत्रकारिता पुरस्कार 2059, चलचित्र पत्रकारिता सम्मान, विन्ध्यवासिनी सङ्गीत कला पत्रकारिता सम्मान, एनएफडिसी पत्रकारिता सम्मान, चलचित्र पत्रकार सङ्घबाट चलचित्र पत्रकारिता सम्मान, नेपाल चलचित्र निर्माता सङ्घद्वारा सम्मान पुरस्कार जस्ता दर्जनौं ख्यातिप्राप्त सम्मानहरूबाट सम्मानित तपाईँ श्री विदुर गिरीज्यूलाई यहाँले यस अवधिभर नेपाली कला साहित्य चलचित्र पत्रकारिता क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर स्वरूप यो सम्मान पत्र हृदयदेखि नै अर्पण गर्दछु। आगामी दिनमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सफल जीवन, कला र पत्रकारितामा निरन्तर प्रगतिको साथै समाजसेवी भावले देश र जनताप्रति समर्पित रहनुहुनेछ भन्ने हार्दिक कामना गर्दछु। कलाकार किरण केसी, ए राता मकै 2075 असार 15 गते शुक्रबार। ताली। चम्चाले केक काटिँदैछ यहाँ। रेडियो अडियोले पनि अचम्मै गर्छ। ए बाबा, दिपाश्री दिदीको बर्थडेमा खुकुरीले केक काटेको।
होइन, म काटेँ, ममताले खाइदिन्छु।
प्रज्ञा प्रतिष्ठानमा खुकुरीले केक काटेको थियो, अहिले आएर आयो happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday Kiran केसीज्यू। Sir है, यो हो नि त रमाइलो। अब अगाडि खाने क्रम जारी छ। साह्रै मिठो छ भन्नुहुन्छ। यो केक बनेको कहाँ हो दाइ? साह्रै मिठो छ भन्ने तारिफ आयो। Cake and bake Baneshwar, cake and bake बानेश्वरबाट radio audio र दिपाश्री निरौलाको संयुक्त तत्वाधानमा आएको राता मकै केक। दीपक दाई, केक कस्तो छ? केकमा छक्का पन्जा त छैन नि? होइन दाइ? र नमस्ते अल इन्टरनेसनल प्राइभेट लिमिटेडको तर्फबाट पनि किरण केसी दाईलाई ह्याप्पी बर्थडेको एउटा चिनो दिने कार्यक्रम रहेको छ। अगाडि बढिदिनको लागि अनुरोध गर्दछु।
नमस्ते इन्टरनेसनल, नमस्ते अल इन्टरनेसनल, इन्टरनेसनल मात्रै होइन अल इन्टरनेसनल। एकैछिन दिजुहरू भनेको दाइले पनि कोट्याउनु भयो, भित्र के छ भनेर खसखस लागेको नि दाइले, गिफ्ट त आयो के चाहिँ छ भनेर। ओहो, असाध्यै राम्रो पेन्टिङ, घरको भित्तामा राख्दाखेरि पनि सकारात्मक ऊर्जाहरू निरन्तर दिइरहने खालको पेन्टिङ प्राप्त भएको छ बर्थडे गिफ्टको रूपमा र खादाद्वारा पनि उहाँलाई सम्मान गरिँदैछ। प्रदीप भट्टराई
लाउनु हो बाबु, आइज नि,
आसन ग्रहणको लागि अनुरोध गरे, बस्नको लागि। अहिले फेरि नमस्ते गर्नु परेको होइन, अलिकति यो चकचक गरेको नाम आएको अहिले।
लैजा नि यो। Thank you बाबु, समात्नु नि।
अब हामी आजको मुख्य विषयको एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ मदन दाई।
दुईजनाले समातेर उठाउने के किन भएको थियो म त। Thank you. सबभन्दा पहिले असार 15 गते जन्मनु भएर 15 गते भन्ने फिल्मबाटै सुपर हिट हुनुभएका कलाकार किरण केसी भाइले आज 15 गतेको दिनमा फेरि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हरेक वर्ष कमसेकम 7-8 वर्षदेखि निरन्तर रूपमा यसरी भव्य रूपमा बर्थडे मनाएर राम्रा राम्रा योगदान पुगेका हास्यव्यङ्ग्यका कलाकारहरूलाई सम्मान गर्दै आउनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुभएका मेरा भाइ कलाकार सन्तोष पन्त, जसको म अत्यन्त फ्यान हुँ, म अत्यन्त सन्तोष पन्त हामी गाईजात्रा कार्यक्रममा हामी सँगै कार्यक्रम गर्थ्यौँ र अरू सबै कार्यक्रमलाई छोडेर सन्तोष पन्तको कार्यक्रमलाई कहिले पनि छोड्दैन थियौँ। उहाँ त्यति रमाइलो हुन्थ्यो, त्यति हास्य व्यङ्ग्य हुन्थ्यो, त्यति हाँसो उठ्थ्यो, त्यति सरल किसिमको हुन्थ्यो र स्वाभाविक किसिमको अभिनय गर्नुहुन्थ्यो सन्तोष भाइ। एकदम खुसी लाग्छ सन्तोषको मुख देख्दाखेरि। एकदम कलाकार अनुहार हेर्दै कलाकार कलाकार जस्तो ठ्याक्क। म ऐनामा हेर्छु, मलाई आफूलाई आफूलाई हेर्दा कलाकार लाग्दैन मलाई। म एकदम कलाकार होइन पनि। बेला बेलामा हाम्रो राजा राजेन्द्र भाइले भन्छ, मदन कृष्ण भन्ने ठिकै हो, यो नेवारी फिल्ममा नेवारी गीत गाउने भनेर त्यस्तै मात्र हो म, खास के पनि होइन, म त्यस्तै मात्र हुँ। सन्तोष पन्त भाइ चाहिँ अत्यन्त कलाकार भन्ने लाग्छ मलाई। एकदम स्वाभाविक अभिनय गर्ने, अत्यन्त धेरै वर्ष अगाडिदेखि केही समय हराउनु भयो उहाँ टिभीमा, तर केही समय हराए पनि मानिसहरूको हृदयमा कहिले पनि हराएको छैन। मेरो मनमा त झन् कहिले पनि हराएको छैन, जहिले पनि ताजा भएर बसिरहेको छ सन्तोष पन्त। त्यसै गरी आज विदुर गिरी भाइलाई पनि सम्मान गरियो। समाचार पत्रभन्दा अगाडि सबभन्दा पहिले पुष्करलाल र अशोक माना सिंह भाइले कामना पत्रिका निकालेको थियो। कामना पत्रिका निकाल्दाखेरि त्यस बेला कलाकारहरूले सम्मान गर्ने चलनै थिएन। कलाकारहरूको विषयमा अखबारमा छापिने महत्त्व दिने बेला नै थिएन। म 2026 सालमा नेपाल भाषाकै गीत गाएर प्रथम हुँदाखेरि पहिलोपल्ट राइजिङ नेपालमा मेरो नाम अङ्ग्रेजीमा छापिँदाखेरि दङ्ग परेको थियो। अहिलेसम्म त्यो पिस काटेर राखेको छु मैले। त्यस्तो आएछ। यता असाध्यै कम महत्त्व दिइन्थ्यो कलाकार क्षेत्रलाई र कामना पत्रिका आएदेखि कलाकारहरूले पनि एक स्थान पाए, कलाकारहरूले जनतामा चिनिने इस्ट्याब्लिस हुने मौका पाए। त्यो कामना पत्रिकाको विषयमा मैले मेरो महको म किताबमा पनि वर्णन गरेको छु केही सानो पनि। उहाँ यसमा कार्यरत विद्युत पत्रकारिता जर्नलिस्ट भाइहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई भेटेर एकदम खुसी लागेको छ। अब किरण केसीको भाइको के भन्नु, किरण केसीको विषयमा मैले बोल्नु भनेको मैले हरिवंशको विषयमा तारिफ गरिरहेको छु मात्र भनिहाल्छु नि, म यसरी पाए भन्दैन भनिहाल्छु। 15 गते टेलिफिल्मबाट सुरु गरेको, 15 हुन त धेरै पटक भनेको छु, कलाकार भने चिनेर गरेको होइन। हरिवंशले चाहिँ अलिकति चिनेको छ, नाटकमा सँगै काम गरिसकेको छ, त्यो पनि हरिवंशले सानो रोल खेलेको रहेछ, किरणले लामै रोल खेलेको रहेछ। किरण केसीले राम्रो गर्छ, कल्लु भन्ने एउटा थारूको अभिनय गर्नको लागि उसलाई खेलाउँ भन्यो, हुन्छ राम्रो गर्छ भने गर्छ है गर्छ भन्यो। त्यो पनि अरू कारणले होइन, खालि मोटर एउटा चाहिएको, मोटरमा पैसा तिनीलाई पैसा नभएर मोटर भएको कलाकार को छ भनेर गर्दाखेरि किरण केसी छ भनेर ए मोटरको पैसा बचाउनुको लागि खेलाएको ए उसले त खत्तमै पार तहल्कै मचाइदियो संसारमा देशभरि। तर जतिसुकै तहल्का मचाए पनि किरण केसी भन्ने असाध्यै गुनिलो मान्छे छ। मानिसहरू दुईटा टेलिफिल्म सुपरहिट हुने बित्तिकै सबैलाई बिर्सिन्छन्, सबैलाई बिर्सेर अगाडि आएको मान्छेलाई पनि बिर्सेर आफै टप आफैले के गरे सबै मैले गरेको भन्ने गर्छन्। तर किरण केसी भाइले कहिले त्यसो गरेन र कहिले गर्दैन पनि भन्ने लाग्छ मलाई। किरण केसीको गुनिलो स्वभाव, किरण केसीको सरल स्वभाव र किरण केसी जहाँ जहाँ उपस्थित हुन्छ त्यहाँ त्यहाँ आगो आगो भन्ने कुरा साँच्चै आगो उज्यालो हुन्छ त्यहाँ। अब आगोबाट अब दाल भात बन्दैछ महसञ्चार कोषमा, दाल भात राम्रोसँग पाकोस्, सबैको माया सदा झैँ पाइयोस्, यही यहाँहरूसँग आह्वान गर्न चाहन्छु। पुनः एकपल्ट किरण केसी भाइलाई ह्याप्पी बर्थडे टु you. खै अनुहार धन्यवाद, ह्याप्पी बर्थडे टु किरण।
कहाँ छ बाबु? Thank you बाबु। ए यता फर्किनु बाबु, यता आइज न, उता आउन। बहिनी नमस्ते। मोहन दाई आउनुभयो भने अब गर्नुहुन्थ्यो क्या? कहाँ जो जसले मार्छ नमस्ते। योमा नमस्ते बहिनी। ए हो नि त, हो नि त, हो।
Thank you.
ए बाबु, बाबु, यो नामलाई समात्नु। मेरो छक्का पन्जा।
मेरो
यति यस्तो भाइ मेरो,
happy birthday to दिदी। नमस्कार, नमस्कार। Happy birthday दाइ, नमस्कार। Happy birthday to happy birthday my dear दादा।
ताली ताली ताली। यो बुढीलाई यो लुगा यो मेरो बुढीलाई दिन्छु, मेरो बहिनीले दिएको लुगा।
मेरो दाइलाई न्यानो हुने, उमेर जति ढल्के पनि जहिले पनि यङ हुने भनेर रातो ल्याइदिएको,
कस्तो राम्रो सुहाएको पहेँलो लुगा।
ल्याइदिया छ।
खै त आइदिएको छ, खै त भाइ मोहन दाई आउनु भएन, मोहन दाई आएको कार्यक्रम चाहिँ
खै त कता नमस्कार है सबैजनालाई। खै मदन दाइ हर्दा त हुन्न होला है दाइ, कस्तो राम्रो देखाएर त।
के गरे
साँच्चीकै
आएन यहाँ। नमस्ते।
दाइको लागि दुई शब्द जाओस् न।
जो
दिपा दिदी, दाइको लागि दुई शब्द जाओस् न त।
किनभने दाइ जस्तो विलक्षण प्रतिभाका धनी के आउँदैन दाइलाई। जीवनका उतार चढावदेखि लिएर फिल्मका उतार चढावदेखि लिएर अहिले फेरि फिल्ममा टक्क 17 वर्षपछि इन्ट्री मार्दा पनि धडाक यस्तो खुसी लागिरहेछ।
के गरे त?
र
ए छक्का पन्जा 3, ए छक्का पन्जा 3ले त मलाई टाउको त देख्नै नहुने, एकमा पनि दुईमा पनि तिनमा पनि।
ए होइन दाइ, यो कपाल काटिराख्यो भने धेरै लामो कपाल आउँछ भनेर काटिदिएको क्या हामीले।
हो
र सबभन्दा ठुलो कुरा चाहिँ एकदमै एउटा यस्तो कलाकार हुनुहुन्छ दाइ, म त मेरो ठुल दाइ भन्छु, मेरो सानदाई र ठुल दाइ हुनुहुन्छ हाम्रो मेरो यो क्षेत्रमा। सानदाई अनुराग मानसिंह कुँवर, ठुल दाइ किरण केसी आउँदै हुनुहुन्छ, मेकअप गरेर आउनु टाइम लाग्यो होला।
आउँदै हुनुहुन्छ।
अनि दाइ चाहिँ यति मेहनती हुनुहुन्छ कि आफ्नो क्यारेक्टर के हो र आफू त्यो क्यारेक्टरमा कसरी भिज्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सम्झिरहने र बुझिरहने, नानी यति गर्छु हुन्छ भनेर सोधिरहने। त्यो भनेको चाहिँ किनभने दाइ आफैमा एउटा पोख्त कलाकार हो, तर पनि दाइले यसरी सोधिरहेर गर्दाखेरि मलाई पनि एउटा हौसला मिल्यो। र दाइको जुन सदाशयता साथ पाएको छु दाइ, यसरी नै अविरल रूपमा माया र साथ पाइरहँ दाइ।
ल जाउँ।
घर बसेको। अनि अब आज दहीचुरे खाने दिन दाइ दहीचुरे चाहिँ हुनुहुन्न, असार 15 मा जन्मे पनि एकदम सबैसँग मिल्न सक्ने चिनी जस्तो हुनुहुन्छ, जेमा हाले पनि लिइहाल्नुहुन्छ। एकदमै हाम्रो सिनियर दाइ, एकदम धेरै धेरै शुभकामना। कृष्ण जस्तो हुनुहुन्छ, चरित्र होइन मतलब एकदम उज्यालो उज्यालो। दादा धेरै मुरी मुरी शुभकामना छ। दाइ यस्तै गरी हाँस्ने हँसाउने, सुटिङमा दाइ नभएको बेला एकदम बोर हुन्छ, जहाँ दाइ हुनुहुन्छ सुटिङ पछि पनि सुटिङै जस्तो लाग्छ।
Thank you भाइ।
धेरै धेरै शुभकामना।
ल जाउँ।